नेपाल र भारतबीच सिमानामा दोहोरो भिडन्त, भारतीय पक्षका 8 जना भन्दा बढीको मृत्यु। सशस्त्र प्रहरी बल र नेपाल पुलिसले चलायो यसरी गोली। अत्याधुनिक मिसाइलयुक्त गोली चलाएपछि भारतीय पक्षको भयो भागाभाग। नेपालको भूमि मिच्न खोजेपछि स्थानीय र सशस्त्र प्रहरी बल र नेपाल पुलिस मिलेर भारतीयलाई यसरी भगाए।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। नेपाल र भारत सिमानामा फेरि पनि गोली चलेको छ। नेपालीहरूले भारतीयलाई यसरी भगाएका छन्। आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सब्सक्राइब अनि एक सेयर गरी सारा नेपालीसम्म पुर्याउनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ आजको मुख्य विषयवस्तु। कञ्चनपुरको पुनर्वास नाकामा 2073 फागुन 26 गते भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली युवा गोविन्द गौतमलाई गोली हानी हत्या गरेपछि पछिल्लो केही वर्ष यता नेपाल भारत सीमा सुरक्षा र अतिक्रमणका समस्या बढिने चर्चामा आउन थालेका छन्। कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता, महेशपुर मात्र होइन, नेपाल भारत सीमा जोडिएका सबै जिल्लाहरूमा सीमा क्षेत्र प्राय तनावपूर्ण नै गर्ने गरेको मानिन्छ। नेपालतिरबाट समस्या नआए पनि दशगजा क्षेत्रमा भारतीय नागरिक र भारतीय सीमा सुरक्षा बल एसएसबीले कारण समस्या उत्पन्न गरेका हुन्छन्। 2073 सालमा कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका 8 आनन्दनगरका 23 वर्षीय गोविन्द गौतमको हत्या यसैको परिणाम हो। त्यस बेलादेखि नै कञ्चनपुरको पुनर्वास नगरपालिका र बेलौरा नगरपालिकाको विभिन्न स्थानमा अतिक्रमणका घटनाहरू आइरहेका छन्। त्यहाँको अतिक्रमण रोकिएको छैन। बेलौरी नगरपालिका 6 का वडाहरू भारतीय अवरोधका कारण विकासका काम समेत प्रभावित भएका छन्। बेला बेलामा नगरपालिका प्रमुख र जिल्ला प्रशासन कार्यालयले भारतीय पक्षसँग समन्वय गरेर विवाद मिलाउन प्रयास गरिरहे पनि भारतले नेपालप्रति अटेरीपन देखाएपछि सशस्त्र प्रहरी बल र नेपाल पुलिसले हवाई फायर गरेको छ। प्रदेश नम्बर 2 जिल्लाका भारतीय अतिक्रमण परेका छन् भने तराईका सबै जिल्ला काहीँ न काहीँ भारतले सीमा मिचेको छ। मोरङको रतुवामाई र सुनावार्सी नगरपालिकामा पनि भारतीयले 100 भन्दा बढी घर टहरा बनाएको छ। रतुवामाई नगरपालिका 1 को सोनापुरमा 35 र सुनावार्सी नगरपालिका 8 सिक्टीमा 75 घर भारतीयले बनाएको वाराङडङ स्थित सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बिओपीले जनाएको छ। बिओपीका अनुसार दशगजामा भारतीय बस्ती नै विस्तार भइसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मभूमि पर्साको ठोरीमा रहेको अभिव्यक्तिपछि एकाएक चर्चामा आएको ठेरी स्थित सीता गुफा नजिकै रहेको शिवा स्तम्भ भारतीयले उखालेर फ्याँकिदिँदा विवाद उत्पन्न भएको छ। गएको शनिबार ठेरी गाउँपालिकाले भव्य कलश यात्रासहित सीता गुफाको पूजा अर्चना आयोजना गरेको थियो। पूजा कार्यक्रम सकिए लगतै गुफा क्षेत्रबाट स्थानीय फर्किन केही समस्या नै भारतीय पक्षले 436 नम्बरको सीमा स्तम्भ उखालेर फ्याँकेको ठेरीका स्थानीय बताए। त्यसपछि नेपालतर्फबाट सशस्त्र प्रहरी बल र टोली भारतको तर्फबाट समूह स्थित दशगजा क्षेत्रमा निगरानी गरी दुवैतर्फबाट हनाहनको स्थिति भयो। नेपालतर्फ सीमा गुफाभन्दा करिब 8 मिटर दक्षिणतर्फ डाँडामा रहेको 436 नम्बर सीमा स्तम्भ उखालिएको अवस्थामा फेला परेको ठेरी स्थित सशस्त्र प्रहरी बिओपीका निरीक्षक दीपक दाहालले बताउनु भएको छ। उहाँका अनुसार उखालिएको सीमा स्तम्भलाई प्रहरी र भारतका एसएसबीलाई समूहको निगरानीमा राखेको छ। सो स्थानमा सशस्त्र प्रहरीका निरीक्षक दाहाल समूहीसहित भारतीय एसएसबीको इन्सपेक्टरको कमान्डमा एसएसबीको टोली खटाएको सशस्त्र प्रहरी बल निरीक्षक दाहालका अनुसार सो स्थानमा कसैलाई पनि प्रवेश गर्न नदिएको बताउनु भएको छ। झापाको दक्षिणी भारतीय सीमावर्ती क्षेत्रमा गौरीगञ्ज नगरपालिका 5 स्थित डाँगी टोलमा रहेको सशस्त्र प्रहरी पोस्टमाथि भारतीय नागरिकले आक्रमण गर्दा सशस्त्र प्रहरीका 2 जवान घाइते भएका हुन्। नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी पोस्ट शनिबार राति 9:15को समयमा करिब 40-50 जनाको सङ्ख्यामा आएको घरेलु हतियारसहितको समूहले आक्रमण गरी 2 प्रहरी जवानलाई घाइते बनाएका थिए। उनीहरू भगाउन सशस्त्र प्रहरी बलले 4 राउन्ड हवाई फायर गर्नु परेको थियो। डाँगे स्थित पिलर नम्बर 152 र करिब 300 मिटर पूर्वको रहेको अस्थायी सशस्त्र प्रहरी पोस्टमाथि एक्कासी आक्रमण गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड हवाई फायर समेत गर्नु परेको सीमा प्रहरी गौरीगञ्जका प्रहरी निरीक्षक साइमन श्रेष्ठले बताउनु भएको छ। लकडाउन भइरहँदा केही समय अगाडि आफन्त भेट्न आएको भन्दै सिराहामा 3 महिनामा दुईपटक सशस्त्र प्रहरीसँग पनि झडाप भएको थियो। वैशाख महिनामा सिराहा नगरपालिका 19, सोबारा नगरपालिका 17मा माडर नाकामा झडाप भएको थियो। सरुवामा दुध लिएर नेपालतर्फ प्रवेश गर्न खोजेका एक भारतीय नागरिकलाई सशस्त्र प्रहरीले रोकेपछि झडाप भएको थियो। करिब 20-25 जनाको समूहले सीमापारीबाट सशस्त्र प्रहरीमाथि ढुङ्गा मुलाने गरेका थिए। कञ्चलवाल 1 घेरा स्थित झन्डु गाउँमा सीमा क्षेत्रमा खटिएको नेपाली सुरक्षामाथि अतिक्रमण गरिएको थियो। नेपाल भारतको सीमा अन्तर्गत 125 र 10 नम्बरको सहायक पिल्लर नजिकै बसेको स्वतन्त्र अस्थायी पोस्टमा भारतीय नागरिकले आक्रमण समेत गरेका थिए। उनीहरूले अस्थायी प्रहरी पोस्ट वाल चेतिएको र साथै एउटा कुर्सी भाँचिदिएका छन्। पोस्टमा रहेका एउटा साइकल समेत उनीहरूले लुटेर लगेका छन्। नेपाली सीमावर्तीमा खाना गएको मौका छोपेर समूहले पोस्टमा आक्रमण गरेका हुन्। भूमि व्यवस्था मन्त्रालयका अनुसार कञ्चनपुरको ब्रह्मा माण्डी, पूर्णागिरी, टनकपुर जलाशय क्षेत्र, टनकपुर ब्यारेज, वनवास, गुड्डा चौकी क्षेत्र, शारदा ब्यारेज, शुक्लाफाँट, परारास पनि भारतले जबरजस्ती सीमा विवाद झिक्दै आएको छ। कैलालीको सितारीवन, बर्दियाको मनाउ, टपरा, खौरी, मुर्तिया, मानपुर, भीमपुर क्षेत्र, बाँकेका सन्तलिया, होलैया, नैरनपुर, लक्ष्मणपुर बाँध विवाद यथावत नै रहेको पाइन्छ। दाङको कोइलावास, कपिलवस्तुको कृष्णनगर, डन्डा नदीको पनि किनार सीमा स्तम्भ समस्या खडा गरिएको छ। यस्तै दानव नदी, सुनौलो नाका, सुस्ता नरसाही, वाल्मिकी आश्रम, दारानाला, दारीचुरे सीमा क्षेत्र पनि विवादमा पर्ने पद्धति दिन प्रतिदिन बढ्दै गएको छ। नेपाल र भारतबीच पछिल्लो समय मनमुटावको वातावरण सिर्जना भइरहँदा सशस्त्र प्रहरी बलले भारतीय पक्षमाथि नै गोली चलाइदिएको छ। भारतीयले दिन प्रतिदिन नेपाली सुरक्षा पोस्टमाथि नै आएर आक्रमण गर्न थालेपछि सशस्त्र प्रहरी बल र नेपाल पुलिसले हवाई फायर गरेको हो। स्थिति नियन्त्रणमा लिन नसके नेपाली सेना परिचालन गर्ने चेतावनी भारतले दिएपछि अहिले भारतकै डर आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अनुसार अब नेपालसँग सम्भवतः वार्ताकै माध्यमबाट अगाडि बढ्नुपर्ने अवस्था आएको उहाँले बताउनु भएको छ। नेपाल र भारतबीच जस्तो सम्बन्ध भए पनि पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग नेपालकै रहेको उक्त भूभागमा भारतले गिद्धे नजर नगाड्ने सम्मको प्रतिबद्धता जनाउन आशय व्यक्त गरिएको छ। सशस्त्र प्रहरी बलले दिएको चेतावनी अनुसार भारतीय पक्ष अहिले भागाभाग भएका छन्। दोहोरो प्रहारपछि भारतीय पक्षको केहीको मृत्यु भएको खुलाइएको छ भने सशस्त्र प्रहरी बलका दुईजना जवान घाइते भएका छन्। भारतीय पक्षको अहिले भागाभाग भइरहेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।